यो ठाउँमा चाहिँ नि फुटबल ग्राउन्ड हुनु भनेको हाम्रो लागि गौरवको कुरा हो, आम यो नेपालकै लागि गौरवको कुरा हो।
5 करोड 15 लाखको लगानीमा यो ठाउँमा आधुनिक फुटबल ग्राउन्ड बनाउँदैछन् बालेन शाहले।
मन्त्रीहरूले त अब खै बालेनको जस्तो गरेको थियो भने झन् राम्रो हुन्थ्यो। अब मन्त्रीहरूले नि गर्न सक्नु भएन।
पहिले राम्रो थिएन, अब राम्रो हुन थालेको छ, फेरि राम्रो होस्।
बालेन is great, एकदम ठिक। बालेनलाई म ठिक मान्दछु, किनभने ऊभन्दा अगाडिका पनि त मेयरहरू थिए त, के गरे?
यो पेप्सी कोला वडा नम्बर 32 मा बनिरहेको यो फुटबल ग्राउन्ड, जहाँ चाहिँ पानी रिचार्ज हुने खालको सिस्टम पनि छ, पानी निकासका सिस्टमहरू पनि छन् र आधुनिक खालको फुटबल ग्राउन्ड बनाउने महानगरपालिकाको लक्ष्य छ।
हिमाल तराई पहाड सारामा अहिले बालेनको क्रेज छ।
सफा सुग्घर बालेनको सहर एकदम राम्रो छ।
देखाउटी होइन, काम गरेकै हो। पोलहरूदेखि लिएर बत्तीदेखि लिएर हरेक थोकमा त चेन्जै हो नि।
हामीले अहिले देख्यौँ कि बालेन शाह आइसकेपछि होइन महानगरपालिकामा यति पावर हुँदो रहेछ र होइन यति शक्तिशाली रहेछ भन्ने कुरो चाहिँ अहिले देख्यो कि।
वास्तवमै बालेन शाह चुनावमा उठ्दाखेरि नि उनले भनेका थिए यहाँको विकास निर्माण आधुनिक कङ्क्रिट भन्दा पनि एउटा प्राकृतिक हिसाबले सुहाउँदो पनि चाहिन्छ भन्ने उनको जुन उद्देश्य थियो त्यसअनुसार यहाँ काम भइरहेको छ।
हामीलाई यस्तै बालेन जस्तो निडर मान्छे चाहियो। हामी लुतेको पछि लाग्दैन। उनी जे बोल्दछन् ठिक बोल्दछन्, जे बोलिरहेछ सही बोल्छन्। उनले दाहिने बायाँ उनलाई खानु छैन, कसैको लुट्नु छैन, केही छैन, उनलाई विकास गर्नु छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 32 देखि वडा नम्बर 5, वडा नम्बर 3 लगायत विभिन्न ठाउँमा फुटबल मैदानहरू बनाइरहेको छ।
मेरो नाम प्रतीक घिमिरे।
मेरो नाम प्रसिका बेलदास।
के खेल्दै हुनुहुन्छ तपाईँहरू?
हामीहरू फुटबल हजुर।
खेल्दै हुनुहुन्छ। यो के बन्दैछ थाहा छ?
थाहा छैन।
है, अलि आधुनिक खालको फुटबल ग्राउन्ड बन्दैछ।
हजुर।
है, कसले बनाउँदैछ?
बालेन शाहले।
है, बालेन शाह चिन्नुहुन्छ?
चिन्छौँ।
को हुनुहुन्छ ल भन्नुहोस्?
आज काठमाडौँका मेयर।
है, उहाँले कस्तो गर्दै हुनुहुन्छ सहरमा आजभोलि काम?
राम्रै काम
राम्रो काम गर्दै हुनुहुन्छ।
है,
राम्रै काम गर्नुभयो, त्यति भन्न चाहन्छु मैले।
हो,
बालेन शाह।
राम्रो काम गरिरहनु भयो। उत्सव।
उत्सव है, ल भनिदिनुहोस् बालेनलाई के
राम्रो काम गरिरहनु भएको छ, अझ यस्तै गर्दै जानु भन्नु।
तपाईँको नाम के हो?
दियन्स पोखरेल।
है, को हो त बालेन शाह भनिदिनुहोस् त?
काठमाडौँको मेयर।
हो, काठमाडौँको प्रमुख मेयर हुनुहुन्छ। हजुरको नाम के हो?
प्रशान्त।
है, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् तपाईँहरू?
अब यही ग्राउन्डलाई चाहिँ अलि शुद्ध राखिदियो हुन्थ्यो फुटबलमा, त्यति भन्न चाहन्छु बालेन शाहलाई।
यस्तै काम गर्दै हुनुहुन्छ, अझै राम्रो काम गर्नु भन्न चाहन्छु।
एकदमै। हजुरको नाम के हो?
प्रिन्सिका।
मेरो घनमाया थापा।
के हुँदै रहेछ त आमा यहाँ?
यहाँ अब विकास हुँदैछ फुटबल ग्राउन्डको, अब त्यस्तै हो।
है, कसले बनाउँदैछ?
यहाँ बालेन शाहले होला।
है, चिन्नुहुन्छ बालेन शाह?
हजुर। चिन्छु।
है, अलि विकसित बनाउँदै हुनुहुन्छ भन्ने कुरा छ, यो चाहिन्छ यो यस्तो विकास?
हजुर। यस्तो अब चाहिन्छ, अब वरिपरि यस्तो भयो भने एउटा राम्रो पनि हो।
हजुर।
अब सबैका लागि हो।
गीता खवास। राम्रो लाग्छ, राम्रै गरिरहेछ, अझ राम्रो होस्।
कस्तो देखिन्छ काम भन्नुहोस् त?
राम्रो देखियो।
है,
हजुर। पहिला यहाँ पानी जम्थ्यो, खाल्टो थियो, अहिले जे होस् राम्रो भइरहेछ।
फुटबल ग्राउन्ड बन्दैछ।
हजुर।
अरू ठाउँमा चाहिँ जस्तो अरू ठाउँमा कतिको सरसफाइ छ?
ठिकै छ, अरू ठाउँमा पनि ठिकै छ। मैले जहाँ जहाँ घुम्न गएको ठाउँहरूमा चाहिँ ठिकै हो।
हामीसँग स्थानीयवासी विष्णु मैनाली सर हुनुहुन्छ। नमस्ते हजुर।
सर नमस्ते।
तपाईँ स्थानीयवासी सँगसँगै यस्तै पार्क व्यवस्थापन पार्कको संयोजक पनि हुनुहुन्छ क्या होइन?
जम्मा 5वटा पार्कहरू छन् यो प्लानिङमा।
हजुर।
आज यो देशमा शिक्षामा मात्रै होइन, जस्तो खेलकुद जगतबाट पनि कसैले त्यो वेबाट गयो भने पनि आफ्नो जीविका निर्वाह गर्न सक्छ। त्यसको लागि यो एउटा ठुलो नै हामीलाई भनौँ न उत्साह पनि छ। यो अहिले जुन बन्दैछ, हामी कति छिटो बनोस्, चाँडो बनोस्, राम्रो बनोस्। हाम्रा भाइ बहिनीहरू दैनिक बिहान यहाँ खेल्न आउँछन्। पहिला के थियो भनेदेखि अब जम्मै धुलो, प्रत्येक दिन आमा बाबुहरूले उनको जुत्ताहरू धोइदिनु पर्ने या अब यो समस्या रहन्न, अब एकदम निट एन्ड क्लिन हुन्छ।
अब धुलो उड्नेवाला छैन, हिलो हुनेवाला छैन।
छैन, अब धुलो छैन, धेरै राम्रो हुन्छ।
कविता ढकाल।
ए, कहाँ बस्नुहुन्छ तपाईँ?
एयरपोर्ट नगर।
यो जुन महानगरको काम कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदम राम्रो गर्नुभएको छ। यता त पानी जमेर हेर्दा आउँदा पनि यसो राम्रो थिएन, हेर्न लायकको थिएन। अहिले चाहिँ पानी जम्ने बनाउनु भएन, त्यो माटो हालिदिएर बालुवा हालिदिएर गिटी हालिदिएर होइन। बालेन सरको काम एकदम राम्रो छ। यस्तै बालेन जस्तै अरू पनि चाहिने नेपालमा।
हजुर।
हजुर, यस्तै राम्रो छ।
मेरो भोला भुजेल।
स्थानीय होइन त?
हो, राम्रै बन्दैछ, राम्रो बन्छ।
हजुर।
अब यो हरियाली भएपछि धुलो सुलो उड्दैन होइन, अझै राम्रो बनाउने कोसिस गर्दैछन्।
हजुर। अब एकदमै।
राम्रो बन्छ भन्ने अपेक्षा छ।
भनेपछि भोलिका दिनमा अलिकति धुलो रहित र हिलो रहित होला।
त्यो चाहिँ अवश्य हुन्छ। केही गरेको छ र न हुन्छ नि, नगरे त कसरी चर्चा कसरी हुन्छ होइन।
हजुर।
अब तपाईँ काठमाडौँतिर जाँदाखेरि राम्रो छ, सबैतिर रोडहरू राम्रो छ, बनाएको छ होइन।
हजुर।
कति वर्षसम्म मान्छेले अन्त केही गर्न सकेनन्, उसले चाहिँ नि 2 वर्षको अन्तरमा त्यति राम्रो प्रगति गरिदियो। अब यो एरियामा त अब त्यस्तो किसिमको काहीँ छँदै छैन होइन, कच्ची रोड भनेको काहीँ छँदै छैन, न सफा नभएको भनेको छैन काहीँ, सबैतिर राम्रो छ, राम्रो गरेको छ।
ओहो। ओहो।
त्यस्तै किसिमको चाहिँ सबैजनाले गरोस्।
म प्रमोद उप्रेती। ठिक छ सर, युथहरूको लागि, खेलकुदको लागि
हजुर। खाली ठाउँ देख्यो कि कङ्क्रिट मात्रै ठडाइहाल्ने सरकारी नीति होस् अथवा व्यक्तिगत कुराहरू होस्, खाली ठाउँ त जोगाउनु पर्यो नि।
हो, युथहरूको खेलकुद विकासको लागि ठिक छ,
यो जुन महानगरको काम कस्तो लाग्छ?
राम्रै छ। अब पहिला भन्दा अहिले राम्रै भइराखेको छ।
हजुर।
हजुर।
मेरो राजकुमार श्रेष्ठ हो। प्लानिङ गर्दाखेरि यसलाई चाहिँ एउटा खुला जस्तो ठाउँ राखेर होइन, यहाँको अब भनौँ न लोकालिटी घरहरू धेरै बन्दै गयो, एउटा खुला क्षेत्र भएन भने भोलि गएर तिनीहरू भनौँ न भुइँचालो आउँदाखेरि भव्य दप्पे हुँदा केही हुँदा एउटा बस्ने, एउटा लुक्ने, एउटा बास बस्ने ठाउँ होइन नभएको कारणले यो छुट्टै एउटा राखेको हो होइन।
ए ओहो। हजुर।
यो प्लानिङ गर्दाखेरि नै राखेको हो। वरिपरि त घरै घर छ, तर बस्ने ठाउँ त एउटा ठाउँ चाहियो नि, एउटा पार्क जस्तो चाहियो, कि खेल मैदान जस्तो चाहियो, बच्चाहरूलाई अब फुटबल खेल्ने भलिबल खेल्नेहरू एउटा सानो ठाउँ चाहियो, त्यसको लागि राखेको हो। तर राखे तापनि पहिला चाहिँ विकास भएको थिएन होइन, कति आयो मेयरहरू कति गयो भने तर केही पनि गर्न सकेन, हो कि होइन। प्रधानमन्त्री राष्ट्रपतिको केही पनि छैन यहाँ। हेर्नु बालेन शाह जति जब आइसकेपछि नि होइन यति विकास हुँदो रहेछ, यति पावर रहेछ, यति एक्टिभिटी भएर चाहिँ काम गर्नु रहेछ, पाइँदो रहेछ, यति पैसा हुँदो रहेछ होइन, यति सहयोग पाउँदो रहेछ भन्ने कुरो अहिले चाहिँ जनताले महसुस गरेछ, तनमा मनमा मस्तिष्कमा होइन,
रोनिक्स थापा।
कतिमा पढ्नुहुन्छ?
6 कक्षा।
यो के बन्दैछ थाहा छ?
फुटबल ग्राउन्ड।
हौ, कसले बनाउँदैछ यो?
बालेन।
यसलाई अझ राम्रो व्यवस्थित बनाउने कुरा छ। कस्तो छ बालेनको काम काठमाडौँमा?
राम्रो छ। शुभम पटेल।
कतिमा पढ्नुहुन्छ?
6मा।
यो कसले बनाउँदै होला नि?
बालेन शाहले।
है है।
राम्रो छ।
मिन प्रसाद नेपाल। यो त एकदम राम्रो हो नि, एकदम राम्रो गरी ल्याएछ।
हजुर।
यस्तो धुलो मैलो नराम्रो ठाउँ थियो पहिले होइन, ठाउँ त ठिक थियो, तर अब चाहिँ विकास गर्न लागेको छ, अलिक खुसी पनि लागेको छ हामीलाई। अब चाहिँ अलिकति हेर्नु हुने बनाउनु लागेको छ। अब यहाँ दुबो सुबो पनि राख्छ अरे, खेल्ने ठाउँ पनि हो होइन, यो वरिपरिका मान्छेहरू यसो घुम्ने आउने ठाउँ पनि हो, राम्रो पार्कै जस्तो तरिकाको राम्रो खुसी लागेको छ
हजुर। हो, फुटबल ग्राउन्ड पनि बिचमा हुने र मर्निङ वाकको लागि अथवा वाकिङ ठाउँहरू पनि भन्ने कुराहरू रहेछ।
पनि भने त्यो भएकोले हजुर
मर्निङ वाक यही ठाउँ एभ्री डे।
ए
मर्निङ वाक गर्ने हामी आउने ठाउँ पनि यही नै हो।
त्यसमध्ये अब नमुना उद्यान संरक्षण समिति भन्ने हाम्रो टिम छ, त्यो चाहिँ मैले हेरिरहेको छु। मैले भन्नाले अब हामी साथीहरू छौँ, त्यसको अध्यक्ष चाहिँ म छु।
हजुर हजुर। काम कस्तो छ? तपाईँहरूको स्थानीयको साथ कतिको छ यसमा?
एकदमै साथ छ। अब हामीले पुराना झिना मसिना कुराहरूलाई बिर्सेर विगतमाका कुराहरू पनि म यहाँ ल्याउनु जरुरी छ। तर आम नेपाली, देशैभरिका नेपालीहरूले, आम जनसमुदायले बुझ्नुपर्ने जरुरी कुरा के छ भनेदेखि केही हाम्रै साथीहरू अब उहाँहरूले चाहिँ यसलाई चाहिँ पार्क बनाउने भनेर केही पहल गर्नुभयो, तर त्यो पहल चाहिँ तुइयो, त्यो तुइनु पनि पर्थ्यो। अहिले आएर अब जस्तो बालेनले यो अहिले पुनः यसलाई चाहिँ अलि व्यवस्थित बनाउने, यहाँ धुलोहरू बढी उड्ने अनि फुटबलहरू चाहिँ झ्याल झ्यालमा सिसाहरू फुट्ने, घरमा जाने भन्ने जनगुनासो प्राप्त गएपछि अहिले जुन यो फ्रेन्च बारहरू लगाइएको छ यो द्रुत गतिमा अब यो अलिकति साइन्टिफिक हिसाबले केही भनौँ न वैज्ञानिक हिसाबले पानीहरू परेको पानी जमिनबाट तल जाने अलिकति प्रविधि राम्रो हिसाबले चाहिँ यो निर्माण भइरहेको छ। यो जुन खेलकुद जगतका हाम्रा स्थानीय भाइ बहिनीहरू छोराछोरीहरूलाई नै हामी चाहिँ अध्यक्षता दिन्छौँ र उनीहरूले यो डिल गर्छन्, हामी पछाडिबाट यसलाई सपोर्ट गर्छौँ।
हजुर। यसमा किन साथ तपाईँहरू
अब किन बालेनले अहिले यसलाई चाहिँ यो जुन खेल मैदानको रूपमा उनले जुन बजेट महानगरबाट यहाँ जुन विनियोजन गरे त्यो एकदम सराहनीय छ।
विनियोजन गरे?
रमेश।
कति बजीदेखि कति बजीसम्म खट्नुहुन्छ यहाँ?
7-5।
7-5।
हजुर।
कस्तो के काम हुँदैछ आज यहाँ?
यो काम सोलिङको काम छ रेडी।
है, पहिले यो जुन अब रोडाहरू टक्क राख्ने, अनि पछि के हुन्छ, माटो बिछ्याउने कि के हुन्छ फेरि?
हजुर हजुर हजुर। हाम्रो चाहिँ रोडासम्म हो, त्यहाँबाट अर्को पार्टीको चाहिँ त्यहाँ डसहरू अब के के हुन्छ त अर्कै संस्था हुन्छ होला, थाहा हुन्न।
हजुर। है, कस्तो छ यो काम?
ठिकै छ, ठिकै छ।
है
बालुसालाई अब के भन्नु, thank you भनिन्छ होइन, अरू के भन्छ र।
हजुर।
मान्छेको दिमागमा, मान्छेको नजरमा, मान्छेको आँखामा होइन, प्रत्येक ठाउँमा देखिएछ, पाइलै पाइलामा बालेन शाह आहा आहा। तर अबको भने भोलिको हामीले देखेको चाहिँ भोलि यस्तै हुनुपर्छ। भोलिको दिनमा चाहिँ अब 84मा केही कारणले उहाँ उठेर आयो भने, प्रधानमन्त्री भयो भने चाहिँ नेपाल केही हदसम्म चाहिँ राम्रो होला कि।
तपाईँको 2045 सालमा पहिला पहिलाको नेताले भन्थ्यो नि, हाम्रो नेपाल एसियाली मापदण्डमा पुर्याउने, स्विजरल्यान्ड जस्तो गर्ने, शान्ति क्षेत्र घोषणा गर्ने भनेर एकचोटि 2045 सालमा पञ्चरेल पनि भएको थियो होइन, तर केही पनि हुन सकेन। अस्तिसम्म नै भन्थ्यो। अनि एउटा झलक कि एउटा दुईवटा बत्ती राखेर चाहिँ एउटा थापथलीमा राखेर चाहिँ केही झलक देखाइदियो, त्यसपछि छैन, केही छैन। ल हेर्नुहोस् त, अहिले बत्ती ठाउँ ठाउँमा बत्ती छ, ठाउँ ठाउँमा क्यामेरा छ, जहाँ दुर्घटना भयो ठ्याक्कै क्याचिङ गर्ने ठाउँ छ होइन। अब बालेन शाह आउने बित्तिकै यति परिवर्तन भयो कि होइन, ट्राफिकको पनि धेरै परिवर्तन भयो। ट्राफिकहरूले पनि त्यो बालेन शाहको जुन शैलीहरू जुन ऊ छ नि, कार्यविधिहरू छ नि, यति राम्रो भयो, यति राम्रोसँग चाहिँ उनीहरूले सिके, उनीहरूले त्यो कार्यविधि फलोअप गर्दै गयो होइन।
प्रस्ताव हो,
भनेपछि बालेन शाह जस्तो हाम्रो नेपालमा धेरै पनि चाहिँदैन, हेर्नुहोस् धेरै पनि चाहिएन। जब 10 जना व्यक्ति भयो भने नि नेपाल एउटा सुन्दर हराभरा विशाल यस्तो राम्रो हुन्छ कि होइन, भने त्यही फलो गर्दै गयो भने जनता पनि सचेत हुन्छ कि।
मेरो नाम अर्चना घिमिरे। महानगरपालिकाले चलाएको अहिलेको कदम एकदम राम्रो छ, किनभने यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ।
हजुर,
त्यो पानी तल के भन्छ एब्जर्ब रिचार्ज हुने सिस्टम राख्नु भएको छ होइन, त्यो राम्रो कुरा हो।
रिचार्ज हुने।
किनभने सबै पानी चाहिँ बाहिर बगेर गएर यहाँ चाहिँ खण्डहर बन्ने अवस्था भएको ठाउँ भइसकेको थियो।
हजुर,
त्यसैले त्यो पोजिटिभ कुरा छ र यसलाई व्यवस्थित गर्नुभएको छ। अब अझै बाँकी छ कामहरू, अझै के के हुन्छन् हामीले अहिले आधी मात्रै देखेका छौँ।
किनभने मान्छेले आफ्नो स्किल डेभलप गर्नको लागि साना भाइ बहिनीहरूले भविष्यमा आफ्नो रोजीरोटीको दौरानमा अनेक क्षेत्रमा उनीहरू चाहिँ प्रभाव हुन सक्छन् भन्ने हाम्रो धारणा छ। हामी स्थानीय तौरबाट यसलाई छिटोभन्दा छिटो सम्पन्न होस्। हामी कुनै पनि यहाँका स्थानीयवासीहरू 99 नै भन्छु, 99% मान्छेहरू चाहिँ यो जुन प्रोजेक्टप्रति हामी चाहिँ खुसी छौँ, हामी आभारी छौँ। हामी जनताहरूको तर्फबाट महानगरलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
यो मात्रै नभएर अरू ठाउँमा पनि महानगरले बनाउँदैछ होइन, विशेष गरी जुन खेलप्रतिको एउटा त्यो बालेनको एउटा त्यो अवस्था देखिन्छ, कतिको सकारात्मक लिनुहुन्छ उहाँको यो?
हो, एकदमै एकदमै एकदमै। अब हामीले यसो सरसर्ती हेर्दा धेरै जस्ता खेलाडीहरूले अवसर नपाएर पनि हामीले कतिपय साम्बाहरू जुन एपिएफकै जुन अहिले बहिनी छ, नानी छन्, तिनीले पनि एउटा पहिला सानो एउटा कुनै ठाउँ नपाएर एउटा मोजा हामीले सुनेका छौँ, मोजाको भकुन्डो बनाएर पनि खेलेका। अहिले त्यस्ता युवाहरू अहिले देश विदेशमा चर्चित भएका छन्। हाम्रो नेपालको नाम चाहिँ सङ्गठनको मात्र नभएर एउटा नेपालको नै नाम उहाँहरूले उच्च राखिरहनु भएको छ। यो ग्राउन्डले यस्ता धेरै ग्राउन्डहरू बन्नुपर्छ जसले उनीहरूको स्किल डेभलपमेन्टको लागि एकदम धेरै नै सहयोग पुग्छ भन्ने मेरो धारणा छ। हजुर,
एकदमै
राम्रो हुँदैछ, गरिराख्नु भइरहेछ उहाँले।
बालेनले राम्रै गरेका छन्।
हजुर, राम्रो गरेछ। अब
हजुर
अहिले बालेन आउनाले एकदम राम्रो विकास हुँदैछ सबैतिर, यस्तै हो। अब म धन्यवाद दिन्छु बालेनलाई।
हजुर
यसो घुम्दै आउँछौँ हामी, यहीँ आउँछौँ घुम्छौँ, घाममा पनि यहीँ हो, अरू बेला पनि यही हो। जे होस् ठिक छ, यो खुसी लागेको छ।
हजुर,
नगरपालिकाले राम्रो काम गर्न लागेको छ।
किनभनेदेखि एउटा यति जनघनत्व भएको अथवा बस्ती बाक्लो भएको सहरमा अथवा खाली स्पेस पनि त चाहियो नि होइन सर?
चाहिन्छ। यसो भूकम्प आउँदाखेरि पनि यसो मान्छे कहाँ जाने त, दौडेर जाने ठाउँ भनेको यही ठाउँ हो।
हजुर,
पहिले पनि भूकम्पमा पनि यही ठाउँमा आएर मान्छेहरूले कति समय बिताएका छन्। भनेपछि यो ठाउँ एकदम राम्रो छ, ठिक छ।
राहत पाएको छ।
उसले त धेरै काम गरेको छ, धेरै विकास गरेको छ। बालेन चाहिँ हामीलाई चाहिने नै मान्छे हो र ठिक छ, उसको काम गरे ठिक छ एकदमै।
थप सुझाव आगामी दिनमा अझ यसो गरून् भन्ने हजुरलाई के लाग्छ?
अझै राम्रोसँगले अझै अब कति अब जस्तो बाटा बाटामा भुस्या कुकुरहरू हिँड्छन् त्यो कन्ट्रोल गर्नु बाँकी नै छ होइन। फोहोर मैलाहरू यो अलिक बाटामा फ्याल्ने मान्छेहरू अलिक असभ्य पनि छन् कतिपयहरू, कारबाही तिनीहरूलाई कारबाही पनि गर्नुपर्छ।
कारबाही पनि गर्नु पर्यो।
भनेपछि यो काम उसले गर्न लागेको काम एकदम राम्रो काम छ।
नेपाली जनताले भोट दिएर के अरे आइसकेपछि संसदमा भइसकेपछि 5 वर्ष त्यसलाई काम गरेर दिनुपर्छ कि होइन। एउटाले काम गर्नु आँटेको छ, उसले थालनी गरेको छ होइन, थालनी गरेर 5 महिना 6 महिना वर्ष दिन भएको छैन, त्यो थालनी गरेर भर स्वीकृति हुँदैछ, फेरि अर्को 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 सरकार आएर झ्याप विघटन हुन्छ, अर्को सरकार आउँछ, त्यसले फेरि कसरी गर्ने होइन। उसले थालेको काम कहाँ हो, कसरी गरे हो, उसले बोट बिरुवा कहाँ रोपेछ, पानी कहाँ हाल्ने हो, उसलाई केही थाहा छ हुँदैन कि। भनेपछि अनि उसले कसरी विकासको सुरुवात गर्ने त, उसले अन्त्य कसरी गर्ने, सुरुवात कसरी गर्ने, अन्त्य गर्ने कसले गर्ने।
जनताहरू पनि स्ट्रेटै छौँ। किन आज यो बालेनको पछाडि मान्छेहरू छन्? बालेनलाई किन उनीहरूले अघि लगाइरहेछन्? अहिले यहाँ मात्रै होइन, म त गाउँ गाउँ बस्ती बस्ती पनि बुझिरहेको छु बालेनको क्रेज धेरै छ, बालेनै भनिरहेछन्। अन्य पार्टीको दुर्गम मात्रै होइन, तपाईँको पहाडदेखि तराईसम्म, हिमालदेखि तपाईँको सुदूरपश्चिमसम्म चारैतिर भनौँ न, यो कसैले भत्काउन सक्दैन।
दुर्गम क्षेत्रमा पनि छ, किन सर?
किन बालेन जे बोल्छन्, या त के भने बोल्ने एकातिर काम गर्ने एकातिर मान्छे धेरै भयो, हामी त्यो मान्दैनौँ। अबको युगले मान्दैन, हामी त मान्दैन।
बालेनले जे गर्दछन्, बालेनको पछाडि धेरै अननोन मान्छेहरू छन्। त्यो यो सरकारले सायद आकलन गरेको छ छैन त्यो उहाँहरूलाई थाहा होला, तर बालेनका समर्थकहरू यो देशभरि व्यापक छन्। त्यो अब भनौँ न आउने दिनहरूले चाहिँ
गाह्रो पर्नेवाला छ कसैलाई?
गाह्रो देशलाई राम्रो परोस् न, यी व्यक्तिलाई गाह्रो परेर केही पनि फरक पर्दैन।
हो, यो सिन्डिकेटमा बसिरहेका, सत्तामा हालिमुहाली गरिरहेकाहरूलाई गाह्रो पर्नेछ।
किनभने सधैँ सत्ता लगाम लिने सबैजना यो घुसखोरी तन्त्र चाहिँ बिस्तारै समाप्त गर्नुपर्छ र देशमा चाहिँ हजुरको हामी यस्ता बालेन जस्ता धेरै मान्छेहरू, धेरै युवाहरू अब जन्मिउन्, देश विकासमा होइन चाहिँ अलिकति तीव्र उनीहरूले चाहिँ गति प्रदान गरून् भन्ने त हाम्रो चाहनै छ। बालेन शाहले यस्तै गरी अनवरत रूपमा आफ्नो आफ्नो जुन लिक हुन्छ नि, लिक छोड्नु पर्दैन। हेरौँ देखा जाला के हुन्छ, हामी पनि छौँ। जनता सारा तमाम जनताहरू एबिसी पहाडदेखि तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म जनताहरू छ, जनताले साथ दिन्छ, मलाई यही विश्वास छ।